प्रिय सन्तगणहरू सबैलाई फेरि मेरो प्रभु येशू ख्रीष्टको सर्वोच्च अनि सर्वाधिकारी नाममा, सर्वोत्तम नाममा मेरो सप्रेम जय मसीह। अनि तपाईहरुलाई फेरि यो प्रकाशित वाक्य 21 अध्यायको अन्तिम खण्ड यो भिडियोमा म तपाईहरुलाई न्यानो स्वागत गर्दैछु। आज यो प्रकाशित वाक्य 21 अध्याय हामी सक्दैछौँ। मैले 22 पदसम्म, 21 पदसम्म हेरिसकेको छु र अब 22, 23, 24, 25, 26, 27 पद, अब 6वटा पद बाँकी रहेको छ। And this is the most beautiful portion of this chapter. Very very beautiful. यो पनि एकदमै सुन्दर पोर्सन छ। तपाईहरुले भिडियो अन्त्यसम्म हेर्नुहोला। म बाइबल पढाइबाट सुरु गर्छु है त। नेपालीमै पढ्छु म। 21 अध्यायको हामी 22 पददेखि पढ्दैछौँ। 22 पद, अनि त्यसभित्र मैले कुनै मन्दिर देखिनँ, किनकि प्रभु सर्वशक्तिमान परमेश्वर र थुमा त्यसको मन्दिर हुनुहुन्थ्यो। 23 पद, अनि त्यस सहरलाई त्यसमा उज्यालो दिनका निम्ति न घाम न त जुनको खाँचो नै थियो, किनकि परमेश्वरको महिमाले त्यसलाई उज्यालो पार्थ्यो र थुमा चाहिँ त्यसको बत्ती हुनुहुन्थ्यो। 24 पद, अनि मुक्ति पाएका जातिहरू त्यसको उज्यालोमा हिँड्नेछन्, अनि पृथ्वीका राजाहरूले उनीहरूको महिमा र आदर त्यसभित्र ल्याउँछन्। 25 पद, अनि त्यसका ढोकाहरू दिनमा कुनै किसिमले बन्द हुने छैनन्, किनकि त्यहाँ रात हुने छैन। 26 पद, अनि उनीहरूले जाति जातिको महिमा र आदर त्यसभित्र ल्याउनेछन्। 27 पद, अनि त्यसभित्र अपवित्र पार्ने वा घिनलाग्दा काम गर्ने वा झुटो कुरा बनाउने कुनै पनि कुरा कुनै किसिमले पस्ने छैन, तर उनीहरू मात्र पस्छन् जसका नाम थुमाको जीवनको पुस्तकमा लेखिएका छन्। आमेन। हामीले 21 अध्यायको अहिले 22 पददेखि 27 पदसम्म पढ्यौँ। अब हेरौँ है त अलिकति केही कुरोहरू हामी संक्षिप्त रूपमा। 22 पदमा के भन्दैछ? अनि त्यसभित्र मैले कुनै मन्दिर देखिनँ। मतलब त्यो नयाँ जेरुसलेम जुन परमेश्वरले यो पृथ्वी तलमा स्थापना गर्नुभयो, अब त्यसमा कुनै मन्दिरहरू पनि छैन त्यहाँनिर। नो मोर चर्चेस है, सेवाघरहरू। अहिले हामीले बडे बडे सेवाघरहरू बनाउँदैछौँ नि, त्यो केही पनि रहँदैन। अनि त्यो नयाँ जेरुसलेममा पनि कुनै मन्दिर, यूहन्नाले कुनै मन्दिर देख्नु भएन। किन मन्दिर देख्नु भएन भन्दाखेरि अब चाहिँ प्रभु सर्वशक्तिमान परमेश्वर थुमा त्यसको मन्दिर हुनुहुन्थ्यो। God himself, he became the temple, he became the church in New Jerusalem. अब परमेश्वर आफै नै मन्दिर, प्रभु येशू ख्रीष्ट आफै मन्दिर हुनुभएपछि त्यो हाम्रो मन्दिर घरहरूको त्यहाँनिर आवश्यकता परेन, घरहरू हुँदैन त्यहाँनिर। त्यसको मन्दिर हुनुहुन्थ्यो। 23 पद, अनि त्यस सहरलाई त्यसमा उज्यालो दिनका निम्ति न घाम, अहिले त अहिलेको जेरुसलेमलाई, सारा पृथ्वीलाई उज्यालो दिनको लागि परमेश्वरले घाम सृष्टि गरेर राख्नुभएको छ, अनि रातिको लागि जुन राख्नुभएको छ। तर त्यो नयाँ जेरुसलेममा चाहिँ अब घाम पनि हुँदैन, जुन पनि हुँदैन, किनभने उज्यालोको दरकार पर्दैन। परमेश्वर आफै नै त्यहाँनिर उपस्थित भइसकेपछि परमेश्वर आफैबाट आउने हो त्यो ज्योति भनेको। घामको ज्योति कहाँबाट आएको? परमेश्वरबाट। जुनको ज्योति कहाँबाट आएको? परमेश्वरबाट आएको हो त्यो। परमेश्वर आफै नै ज्योति हुनुहुन्छ भनेपछि अब त्यहाँनिर घाम र जुनको आवश्यकता, ताराहरूको आवश्यकता त्यहाँनिर रहेन। घाम जुनहरू पनि थिएनन् त्यहाँ, न त जुनको खाँचो नै थियो, किनकि परमेश्वरको महिमाले त्यसलाई उज्यालो पार्थ्यो। परमेश्वर त्यहाँनिर बस्दाखेरि एकदम झलमल्ल उज्यालो, काहीँ पनि अन्धकार, कुना काप्चाहरू, स्याडो, छाया इत्यादि भन्ने कुरोहरू काहीँ पनि रहन्थेन। परमेश्वरको महिमाले सबै त्यो सहरलाई झलमल्ल उज्यालो बनाइदिएको छ। उज्यालो पार्थ्यो र थुमा चाहिँ त्यसको बत्ती हुनुहुन्थ्यो। थुमा भनेको प्रभु येशू ख्रीष्ट। He was the lamp of that city. प्रभु येशू ख्रीष्टले अहिले पनि यूहन्नाको पुस्तकमा गएर तपाईँ र मैले हेऱ्यौँ भने त्यहाँ भन्नुहुन्छ, म संसारको ज्योति हुँ भनिकन, म संसारको ज्योति हुँ, जो कोही मेरो पछाडि लाग्छ त्यो अन्धकारमा हिँडडुल गर्ने छैन भनेर प्रभु येशू मसीहले भन्नुहुन्छ। अनि त्यो नयाँ जेरुसलेममा पनि परमेश्वर आफै नै त्यो सहरको ज्योति हुनुहुन्छ अनि प्रभु येशू मसीह चाहिँ के हुनुहुन्छ? उहाँ चाहिँ बत्ती हुनुहुन्छ। 24 पद, अनि मुक्ति पाएका जातिहरू त्यसको उज्यालोमा हिँड्नेछन्। र अब त्यो नयाँ जेरुसलेमको त्यो उज्यालोमा चाहिँ को को हिँड्छ? जसले मुक्ति पाएको छ। जातिहरू भन्दैछ है, यो यहुदी जाति मात्रै होइन, इजरायली जाति मात्रै होइन। चाहे तपाईँ आज हामी नेपाली हौँ, चाहे हामी आज इन्डियन हौँ, चाहे पाकिस्तानी मुस्लिम जातिका हामी किन नहौँ, जुनसुकै जातिका पनि जसले मुक्ति पाएका छन्। मुक्ति पाउनु भनेको प्रभु येशू मसीहलाई विश्वास गर्नु हो, प्रभु येशू मसीहको नाममा विश्वास गर्नु, प्रभु येशू मसीह परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरोहरूलाई स्वीकार गर्नु। प्रभु येशू मसीह हाम्रो पापको लागि मारिनु भयो, गाडिनु भयो, बौरी उठ्नुभयो, उहाँको मारा जवाई, गाडा जवाई, बौरी उठाइमा हाम्रो पापको क्षमा छ भन्ने कुरोहरूलाई अपनाउनु। रोमी 10 अध्यायको 9 र 10 पदलाई फेरि एकपल्ट तपाईँहरूले राम्रोसँग फर्केर गएर त्यसलाई पढ्नुहोस्। मुक्तिको बारेमा त्यहाँ लेखेको छ। मुक्ति मन्दिरमा हुँदैन, मुक्ति मस्जिदमा हुँदैन, मुक्ति तपाईँ र मैले धर्म र कर्म गरेर हुँदैन। मेरो बाबाले भन्नुहुन्थ्यो, यो धर्म कर्म हामीले मुक्ति पाउनको लागि गरेको होइन भनेर उहाँले भन्नुहुन्थ्यो। वैकुण्ठ त्यो नदी तरेर, वैतरणी नदी तरेर हामीले मुक्ति पाउँदैनौँ भनेर मेरो बाबाले भन्नुहुन्थ्यो। धेरै धर्म कर्म गर्ने मान्छे हो मेरो बाबा पनि व्यक्ति। तर अन्तिममा गएर जब 84 वर्षको उमेरमा उहाँले आफ्नो मुखले त्यो कुरोहरूलाई भन्नुहुँदै थियो भने मुक्ति भन्ने अरू कुनै कुरामा छैन, केवल प्रभु येशू ख्रीष्टमा छ। प्रेरित 4 अध्यायको 12 पदमा गएर पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। मुक्ति अरू कुनै नाउँमा मुक्ति छैन, खालि प्रभु येशू ख्रीष्टको नाममा मात्रै मुक्ति छ भनिकन। बाटो, सत्य र जीवन मै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। यूहन्ना 14 अध्यायको 6 पद, स्वर्ग जाने बाटो, स्वर्ग जाने त्यो सत्यता, साँचो र जीवन, अनन्त जीवन चाहिँ म हुँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। त्यही कारण है, प्रभु येशू ख्रीष्ट बेगर चाहिँ अरू कसैले पनि पिता कहाँ प्रवेश गर्न सक्दैन भनेर परमेश्वरको वचनले बताउँछ, बाइबलले बताउँछ। त्यही कारण प्रिय हो, यहाँनिर पनि भन्दैछ, जसले मुक्ति पाएका छन् उनीहरू चाहिँ त्यो उज्यालोमा हिँड्छन्। त्यो नयाँ जेरुसलेम जहाँ परमेश्वरको महिमाले उज्यालो दिन्छ, प्रभु येशू मसीह बत्ती हुनुहुन्छ, त्यो बत्तीमा उनीहरू हिँड्छन् मुक्ति पाएकाहरू। अनि पृथ्वीका राजाहरूले उनीहरूको महिमा र आदर त्यसभित्र ल्याउँछन्। पृथ्वीका राजाहरू पनि आउँछन्। हामी साधारण सिम्पल सोझो जनताहरू मात्रै होइन, मान्छेहरू मात्रै होइन, तर पृथ्वीका राजाहरू पनि आएर उहाँको अगाडि उनीहरूले पनि दण्डवत गर्छन्। अनि भन्दैछ यहाँनिर उनीहरूको महिमा र आदर त्यसभित्र ल्याउँछन्। 25 पद हेर्नुहोस् है अब। अनि त्यसका ढोकाहरू दिनमा कुनै किसिमले बन्द हुने छैनन्। बन्द गर्नु पर्दैन, खोल्ने, त्यो उघार्ने त्यहाँ ढोकेहरूको कामै छैन। They will be left open 24/7, always. सधैँ त्यो नयाँ जेरुसलेमको ढोकाहरू सदैव खुला रहन्छ। मतलब है, तपाईँ र मेरो आवत जावत सब फ्री, एकदम welcoming, welcoming all the believers, all the saved souls. जति पनि मुक्ति पाएकाहरू जहिले तहिले उनीहरूलाई के छ, त्यहाँभित्र स्वागत छ। ढोकाहरू दिनमा कुनै किसिमले बन्द हुने छैन, न किनकि त्यहाँ रात हुने छैन। अब 24 आवर्स त दिन भएपछि राति नै हुँदैन, अन्त ढोकाहरू किन बन्द गर्ने? जब 4 बज्छ, 5 बज्छ मान्छेले त्यहाँदेखि अन्त अरू के के कुरोहरूको ढोकाहरू बन्द गर्न थाल्छ नि। हाम्रो घरको पनि हामी राति सुत्दाखेरि ढोकाहरू बन्द गरेर सुत्छौँ। अब त्यो नयाँ जेरुसलेममा त तपाईँको अब दिन बितेर रात हुँदै त हुँदैन। त्यही कारणले गर्दा ढोका कहिले पनि त्यहाँ बन्द हुने छैन, रात हुने छैन। अनि उनीहरूले जाति जातिको महिमा र आदर त्यसभित्र ल्याउने छन्। 27 पद, अनि त्यसभित्र अपवित्र पार्ने वा घिनलाग्दो काम गर्ने वा झुटो कुरा बनाउने कुनै पनि कुरा कुनै किसिमले पस्ने छैन। योभन्दा अघिल्लो भिडियोमा पनि मैले भनेको थिएँ, पापको कुरोहरू चाहिँ एउटा सानो तिनो पापको कुरोहरू पनि स्वर्गमा प्रवेश गर्दैन है भनेर। कम्प्रोमाइजेसन हुँदैन। उसले सबै आज्ञा त पालन गरेको रहेछ, यो एउटा छुटेको रहेछ, यो एउटा छुटमा त ठिक छ, I can consider him भन्ने कुरोहरू परमेश्वरको आउँदैन। परमेश्वरले दुधलाई दुध, पानीलाई पानी। 100% पर्फेक्ट बिलिभर छ, विश्वासी छ, इन्डिभिजुअल छ भने he is going to welcome him in the heaven. If he still exist in sin or if the sin exist in the individual, then he can be left behind. He will be left out. त्यो मान्छेलाई अझै पनि उसको जीवनमा केही रहल पहल पापहरू छ काहीँ भने त्यो व्यक्ति हो नयाँ जेरुसलेमको बाहिर रहन सक्छ। मतलब उसले स्वर्गमा प्रवेश पाउँदैन। अनन्त त्यो कहिले ननिभ्ने आगो र गन्धक बलेको त्यो झिलभित्र उसको भाग हुन्छ। प्रिय, त्यही कारण आज पनि प्रभु येशू ख्रीष्टलाई तपाईँहरूले विश्वास गरेर यो मुक्ति पाउनुभयो भने तपाईँ त्यो आगो र गन्धक बलेको झिलबाट तपाईँ बचेर स्वर्गमा प्रवेश गर्नुहुनेछ। तपाईँले प्रभु येशू ख्रीष्टमा मुक्ति पाउनुहुनेछ। अन्तिम खण्डमा यहाँ, अनि त्यसभित्र अपवित्र पार्ने वा घिनलाग्दो काम गर्ने वा झुटो कुरा बनाउने कुनै पनि कुरा कुनै किसिमले पस्ने छैन, तर उनीहरू मात्र पस्छन्। फेरि हेर्नुहोस् है, यहाँ के भन्दैछ, तर उनीहरू मात्रै पस्छन् जसका नाम थुमाको जीवनको पुस्तकमा लेखिएका छन्। जसको नाम चाहिँ only they will enter whose names are written in the book of life of Lamb. थुमाको जीवनको पुस्तकमा ज जसका नामहरू लेखिएका छन्, ती व्यक्तिहरू मात्रै त्यो नयाँ जेरुसलेममा प्रवेश गर्छन्। त question mark now, question mark. Are your names or is your name written in the book of life of the Lamb? के थुमाको जीवनको पुस्तकमा तपाईँको नाम लेखिएको छ? If your name is there in the book of life of the Lamb, then you will enter into the New Jerusalem. If your name is not written, then you will not be let to enter into that new heaven. So, the choice is yours, whether you want to accept Christ as your Savior and enter into the heaven, or you want to despise Christ, you want to disregard Christ. आज तपाईँले प्रभु येशू ख्रीष्टलाई अविश्वास गर्न चाहनुहुन्छ, प्रभु येशू ख्रीष्टलाई विश्वासै गर्न चाहनुहुन्न र त्यो स्वर्गमा तपाईँ प्रवेश गर्न चाहनुहुन्न भने त्यो तपाईँमाथि निर्भर हुन्छ। God is not going to force anybody. परमेश्वरले जबरजस्ती कसैलाई पनि म स्वर्ग लान्छु भनेर कसैमाथि पनि त्यो उद्धारको जुवा बोकाउनुहुन्न। त्यो तपाईँ हुनुहुन्छ। तपाईँको निर्णय तपाईँले गर्नुहुन्छ। तपाईँको परिवारको निर्णय तपाईँले गर्नुहुन्छ। तपाईँको भावी पुस्ताको निर्णय तपाईँले गर्नुहुन्छ। The last minute of your decision is very, very important for you and for your coming generations. तपाईँको र तपाईँको आउनेवाला पुस्ताको लागि तपाईँको अन्तिम 30 सेकेन्डको निर्णय चाहिँ अति बहुमूल्य हुन्छ प्रिय। त्यही कारण विचार गर्नुहोस्, मुक्ति पाउनु भएको छ छैन? छैन भने प्रभु येशू ख्रीष्टलाई बियालो नगरिकन आजै नै अपनाउनुहोस्। त प्रभुले तपाईँ हामी सबैलाई आशिष दिएका हुन्। जय मसीह।